चितवनको अगाडि हामी प्रत्यक्ष प्रसारणमा छौँ र चितवनका असङ्ख्य सर्वसाधारणहरू जिल्ला प्रहरी कार्यालय अगाडि जम्मा हुने क्रम सुरु भइसकेको छ। अत्यन्तै उत्सुकताका साथ रवि लामिछानेलाई कसरी लैजाइँदैछ भन्ने जिज्ञासा उहाँलाई साथ अन्य जिज्ञासाका सहित धेरै सर्वसाधारणहरू त्यहाँ जम्मा हुनुभएको छ। उहाँको निशर्त रिहाईको माग गर्नुभएको छ र प्रहरी स्रोतले दिएको जानकारी अनुसार म्याद थपको तयारीका लागि प्रहरी तयार भइरहेको छ। अब केही समयपछि जिल्ला अदालत जो जिल्ला प्रहरी कार्यालयबाट केही मिनटको दूरीमा मात्रै छ, त्यहाँ रवि लामिछाने, युवराज खरेल र अस्मिता कार्कीलाई म्याद थपको लागि लैजाने तयारी र यहाँ रवि लामिछाने उहाँको।
चितवनको अगाडि हामी प्रत्यक्ष प्रसारणमा छौँ र चितवनका असङ्ख्य सर्वसाधारणहरू जिल्ला प्रहरी कार्यालय अगाडि जम्मा हुने क्रम सुरु भइसकेको छ। अत्यन्तै उत्सुकताका साथ रवि लामिछानेलाई कसरी लैजाइँदैछ भन्ने जिज्ञासा उहाँलाई साथ अन्य जिज्ञासाका सहित धेरै सर्वसाधारणहरू त्यहाँ जम्मा हुनुभएको छ। उहाँको निशर्त रिहाईको माग भएको छ र प्रहरी स्रोतले दिएको जानकारी अनुसार म्याद थपको तयारीका लागि प्रहरी तयार भइरहेको छ। अब केही समयपछि जिल्ला अदालत जो जिल्ला प्रहरी कार्यालयबाट केही मिनटको दूरीमा मात्रै छ, त्यहाँ रवि लामिछाने, युवराज खरेल र अस्मिता कार्कीलाई म्याद थपको लागि लैजाने तयारी र त्यहाँ